आज सायद हिउँ पर्न सक्छ है।
हिउँ परिरहेको छ अघि।
के लाग्छ तपाईँलाई, आज हिउँ पर्छ नै?
अघि परिसक्यो।
त्यो त अलिअलि चाहिँ पऱ्यो। अहिले चाहिँ हामी आइसक्यौँ, तर यो चाहिँ पहिलोचोटि मैले यो मेट्रो स्टेसन चाहिँ उयोभन्दा बाहिर देखेँ। यो चाहिँ मेट्रो स्टेसन होइन होला नि त, हो? गाउन पनि मन छ, किन किन यो साथीहरूले, हामीले चाहिँ यहाँनिर नेपाली रेस्टुरेन्ट भेटाइसक्यौँ, हेर्न सक्नुहुन्छ यहाँनिर रहेछ। जाउँ न त मोमो खानु। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. I सबैजना सन्चै हुन्छ, म पनि एकदम धेरै सन्चै छु। आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन भ्लग लिएर हजुरप्रति आइसकेको छु साथीहरू। अनि आज चाहिँ हिउँ पर्न पर्न लागेको छ, अनि अघि जस्ट हल्का हल्का पर्दैछ, अनि जस्ट अहिले चाहिँ परेको छैन होइन। सो सायद अब आज भोलिमा चाहिँ हिउँ पर्छ होला यहाँ। सो हिउँ पऱ्यो भने त तपाईँहरूलाई म देखाउने नै छु। अनि साथीहरू, अहिले चाहिँ म बाहिर जानु लागेको, एउटा अफिसमा जानु छ, अनि त्यो अफिसमा गएर एउटा डकुमेन्टहरू एप्लाई गर्नु छ, अनि सो त्यहाँ जानु लागेको छु। साथीहरू, आजको दिनहरू के हुन्छ कस्तो हुन्छ हजुरप्रति सब सेयर गर्छु। लास्टसम्म यो भिडियो साथ दिनु होला। अनि त्यसैले चाहिँ बुढीलाई वेट गरिरहेको छु, बुढी रेडी हुनु त जस्ट बाहिर आएर यसो भिडियो नि बनाउँदै गर्छु, यसो ठाउँलाई पनि मूल्याङ्कन गर्दै गर्छु कस्तो भइरहेछ आजको मौसम भनेर चाहिँ होइन, बाहिर आएको छ साथीहरू, त्यही हो। अनि यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब दिनु होला। अनि तपाईँहरू फिनल्यान्डको बारेमा कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। म त्यही अनुसारको भिडियोहरू बनाउने कोसिस गर्दैछु, किनकि तपाईँहरू पनि यदि कोही स्टुडेन्ट भिसामा यता आउनुहुँदैछ भने तपाईँहरूलाई पनि कति कुराहरू थाहा नभएको सक्छ, जस्तै म जस्तै हुन सक्नुभएको हुन्छ होइन। फिनल्यान्डमा आएर केही गर्छु भनेर सोचिरहनु भएको छ भने प्लिज कमेन्ट गर्नु होला, म त्यसको लागि भिडियोहरू पनि बनाइदिन्छु जति मलाई थाहा छ त्यति। अनि सो साथीहरू, त्यसो भन्दै आजको भिडियो सुरु हुन्छ है त। साथीहरू, अहिले चाहिँ हँ?
ब्याग बोक्नु।
किन?
मेरो कस्तो डब्बा चाहिँ चिप्लेको छ।
लगाइदिनु त पछाडि। साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ बाहिर। अनि जस अति नै जाडो छ, आज सायद हिउँ पर्न सक्छ है।
हिउँ परिरहेको छ अघि।
के लाग्छ तपाईँलाई, आज हिउँ पर्छ नै?
अघि परिसक्यो।
त्यो त अलिअलि चाहिँ परेको थियो, तर त्यस्तो होइन, फुर्र उडेर आएको थियो, तर त्यस्तो साह्रो छैन, हल्का हल्का परेको थियो साथीहरू। अति चिसो नै, लास्ट चिसो हावा चलिरहेछ। अनि अब चाहिँ हामी जाँदैछौँ, बाहिर निस्किरहेको छौँ। अब सबैजना भ्लग हेर्ने त यिनीहरूलाई मस्ती छ, दिनै पछि बाहिर हिँड्छ भन्ने होला, तर होइन, हामी कामकै लागि हिँड्ने हो, केही काम हुन्छ कि भनेर जस्ट त्यही भएर जाँदैछौँ। बाहिरको चिसो भन्नुहुन्छ लास्ट साथीहरू, ओहो, हात पनि यसरी मोबाइल यसरी उयो अड्याउन पनि गाह्रो भइरहेको छ क्या, त्यस्तो खालको चिसो छ। तर पनि केही छैन, जानुपर्ने हुन्छ हामी। यहाँबाट आज 2 डिग्री छ, 2 डिग्री छ। अब हिउँ पर्छ होला साथीहरू, हिउँ पऱ्यो भने चाहिँ तपाईँहरूलाई म देखाउने छु, यहाँको खत्रै हुनेवाला छ। अति जाडो यार, जाडोको चाहिँ कुरै छाडिदिउँ, लास्टै नै जाडो लाग्यो। तर केही छैन, जाडो सहनुपर्छ। तर हामी अलरेडी जाडो चाहिँ सहन्छौँ भनेर आएको नि त यो देशमा, जाडो अलरेडी सहन्छौँ तर काम चाहिँ पाउँछौँ भनेर आएको हो हामी। सहनुपर्ने छ दुई दुईवटा पीडा, चिसो पनि सहनु परेको छ, बुढीको किचकिच पनि सहनु परेको छ, काम नखाएको तनाव पनि सहनु परेको छ। मलाई चाहिँ गाह्रो साथीहरू। साथीहरू, अहिले चाहिँ हामी मेट्रोमा चढिसक्यौँ। अनि यो मेट्रोमा चढ्दा चढ्दा म चाहिँ वाक्क लाग्न थालिसक्यो साथीहरू। चढाए चढाए चढाए, दिनमा दुईचोटि तिनचोटि चढ्नु परिरहेको छ, के गर्नु गाह्रो छ। लास्ट चिसो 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 भयो होइन। अनि यता हुनुहुन्छ मिसेस खड्किने, वाट्सएप खड्किने।
मलाई खड्किने नभन्ने।
ए सरी, खड्काको बुढीलाई खड्किने भन्छ नि भाइ।
त्यो खड्किने हजुरले अरूलाई नै भन्नुहुन्थ्यो नि त, त्यही भएर मलाई नभन्नु।
ए हो, ल साथीहरू, त्यसो भए तपाईँलाई के भन्नु? बियर बियर हो है बुढी? मैचा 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 भन्नु ल।
खड्काको बुढी भन्दा नि।
ए, खड्काको बुढी।
दिनेश खड्काको भन्छ फेरि, खड्का आयो, को खड्काको?
दिनेश खड्काको बुढी। ल साथीहरू, त्यही हो।
धनकुटा एक
गिले चिया बगान।
दिनेश खड्काको
बुढी है साथीहरू। साथीहरू, अहिले चाहिँ हामी यो ट्राममा चढिसकेको छौँ। अनि जसरी चाहिँ हामी जाँदैछौँ, खोइ कता हो। अनि यही बेला चाहिँ एउटा गीत आयो, कहाँ हो कहाँ साथ हाम्रो पारी करू मैले डोर्यायो।
पछाडि जानु।
हजुर?
अलिक पछाडि बस्नु।
गाउँ र घरको मायाले निन्द्रा नै हरायो, नाच्न पनि मन छ, गाउन पनि मन छ, किन किन यो मन मेरो उतैतिर जान्छ, गाउँको याद आयो नि।
साथीहरू, हामी चाहिँ त खै कता आइपुग्यौँ थाहा नै छैन। हिँड्दैछौँ बुढी र म चिसोमा। बुढी अगाडि म्याप हेर्दै, म चाहिँ बुढी त पछि पछि। यस्तै छ जिन्दगी। जाडो छ नि त साथीहरू लास्टै, त्यसले गर्दा पनि कोही छाड्दिनँ, अत्याधिकै जाडो बढेको छ। साथीहरूले, हामीले चाहिँ यहाँनिर नेपाली रेस्टुरेन्ट भेटाइसक्यौँ, हेर्न सक्नुहुन्छ यहाँनिर रहेछ। जाउँ न त मोमो खानु, तपाईँले खान मन छ मोमो लास्टै। नेपाली रेस्टुरेन्ट हेरौँ है साथीहरू, मेरो हिमा यहाँ रहेछ जस्ट राम्रो। अहिले यता आउनु पर्ला बुढी र म चट्टसँगले यता अनि आउन, अनि काम पनि पाउँछ कि सोध्नुपर्छ है, काम पाउँछ मोमो बनाउने पाउँछ भने आउँ, तपाईँ काम गर्नु नि आएर आउनु ल, मोमो बनाउने काम पायो भने। आउनु, उसलाई खतरा मोमो बनाउनु आउँछ, चाउमिन बनाउनु आउँछ, सबै आउँछ भन्छ ल, पापा छ दामी भन्छ पाड्छ। लास्ट चिसो साथीहरू, चिसो चाहिँ पुरै छाडिदिउँ। कहाँ ल्यायो त नि तपाईँले? अस्तिको मल आयो त उयो त नि, मल त्यहाँनिर छ।
हो।
अँ, ठुलो मल हावामा
त्यतिर होला नि त।
यता देखायो ल्याम्प ट्याम्प के, यो त ट्रेलै हो क्या हो? ए ल ठिक। साथीहरू, काम भएन अनि सो हामी चाहिँ फर्किँदैछौँ। अब यहाँ बस्यौँ यत्रो बेर भन्दा पनि धेरै बेर त बस्यौँ। अब फर्मसर्म भर्ने हो अनि फर्म भरेर ल्याउने हो।
ल्याङ्ग्वेज भन्थ्यो, ल्याङ्ग्वेज नभन्नु रे।
नभन्नु रे, अनि के भन्नु त?
भोकेसनल ट्रेनिङ इङ्ग्लिसमा दिएको छ भनेर भने ए अनि फेरि
र अहिले चाहिँ हामी आइसक्यौँ। तर यो चाहिँ पहिलोचोटि मैले यो मेट्रो स्टेसन चाहिँ उयोभन्दा बाहिर देखेँ। यो चाहिँ मेट्रो स्टेसन होइन होला नि त, हो?
ट्रेन हो क्या यो, ट्रेनै हो।
यो चाहिँ ट्रेन हो?
अँ।
अँ, हामी ट्रेनमा चढेछौँ, मेट्रो होइन।
अँ। अँ।
ए, अहिले चाहिँ हामी ट्रेनमा चढ्दा छौँ, त्यही भएर ट्रेनको स्टेसन चाहिँ फेरि बाहिरै हुँदो रहेछ। अनि हामी चाहिँ कहाँ टाढा आयौँ। अब यो पछि कहाँ जान्छौँ हामी? कहाँ पुग्छौँ ट्रेनबाट?
कहाँ? माल्मी।
माल्मी? माल्मी भनेको कहाँ हो?
अस्ति हजुर उसबाट ओर्ले होइन?
केबाट?
उसबाट के?
केबाट उस भनेको?
एयरपोर्टबाट आउँदाखेरि के?
ओर्लेको ठाउँ? अनि त्यहाँबाट त्यहाँ पुग्छौँ अब हामी। बरु गाडीमा गएको सही हुन्थ्यो त अघिको गाडीमा, त्यसरी त्यहाँको बस जान्थ्यो नि त अनि अस्तिको ठाउँनिरबाट।
त्यो नि उस्तै हो कि।
यो मान्छे ल।
यो मल अफ त्रिपुरा।
मल अफ त्रिपुराको छेउमा छौँ। यो त लास्ट बिगेस्ट मल इन फिनल्यान्ड होला साथीहरू, I don't know के छ यहाँको ठुलो थाहा छैन, तर यहाँ चाहिँ यस्तै छ साथीहरू। अब हेरौँ है त हामी ट्रेन चढ्नु लागि। साथीहरू, अहिले चाहिँ हामी अस्ति एयरपोर्टबाट आएको ठाउँतिर आइपुगेको छौँ। अब यहाँबाट फेरि बस चढेर जानु लागेको, बसको वेटमा छौँ। आज चाहिँ बुढी र म एउटा गीत गाउन गइरहेको छौँ यसो चिसो चिसो मौसममा। मेरो फेभरेट गीत, अनि बुढीको नि अलिक मन पर्न थाल्यो तपाईँलाई नि? मन परेको छैन, तर मेरो चाहिँ फेभरेट गीत हो। ल साथीहरू है त, रेडी 1 2 3 गो। भन न मात्र म गरिदेऊला, तिम्रै हुँ म त, तिम्रै रहुला माया। धेरै टाढा छु म त, बिर्सेको छैन हृदयमै छौ त, तिमी नै अरू होइन। ढाँट्न मन केही छैन तिमीलाई केही पनि, आवाजै उडी यहाँ आइदेऊ न, यतै राख्छु ल, जान दिन्न म। कति कति गाह्रो रहेछ तिमी बिना यहाँ, रहेछ तिमी बिना यहाँ। आँखाका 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 प्रतीक्षा हौ तिमी, हौ तिमी, तिमी नै हो, छैन कोही पनि। भुल्दिन, भुल्न सक्दिन यी शब्द शब्दमा तिमी छौ जस्तो लाग्छ। रप्परी रा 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 रा। ल साथीहरू, कस्तो लाग्यो? Let's comment go down guys.
हामी चाहिँ रुम आइसक्यो भने चाहिँ अब चाहिँ हामी खाना खान्नमा आज, किनकि आज हामी चाउचाउ बनाएर खानेवाला छौँ। खाना पनि छ बिहानको, त्यही खाना पनि खान्छौँ भने चाउचाउ बनाएर खान्छौँ। भोलि चाहिँ भोलिको लागि भात बसाउनु ठिक पार्नु हुँदैछ। भोलि नै बसाउने, तर अघि चामल अलिअलि भने लास्टमा डिसिजन आयो खानु न त भन्ने कुरा। अन्त कति खानु भनेर अनि नखाने भयो। त्यही भएर साथीहरू, आजको भिडियो नै यति गर्न चाहन्छु। जति भिडियो हेर्नु, thank you so much watching my vlog. Keep loving, keep subscribe, do subscribe. I love you, bye.